हर्क साम्पाङले नेपालका प्रधानमन्त्री सुशीला कार्कीलाई आज सामाजिक सञ्जाल फेसबुक पोस्ट मार्फत एउटा सुझाव दिएका छन्। हो साथीहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज हेर्नुहोस् त प्रधानमन्त्रीलाई के सुझाव दिएका छन्। उनले लेखेका छन् सामाजिक सञ्जाल फेसबुकमा, प्रधानमन्त्रीज्यू चुनाव गराउनुहोस् चुपचाप, धेरै भाषण नगर्नुहोस्, भाषण गर्ने काम हाम्रो हो, तपाई चुनाव शान्तिपूर्ण गराउनतिर लाग्नुहोस्, धन्यवाद भनेर सामाजिक सञ्जाल फेसबुकमा यस्तो पोस्ट गर्नुभएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सामाजिक सञ्जाल फेसबुकमा हेर्नु त के लेख्नु भएको छ। प्रधानमन्त्रीलाई तपाई भाषण नगर्नुहोस्, शान्तिपूर्ण चुनाव गराउनतिर लाग्नुहोस्, भाषण गर्ने काम हाम्रो हो भनेर हर्क साम्पाङले यसरी भनेका छन्। हेर्नुहोस् है, हुन पनि यतिखेर शान्तिपूर्ण निर्वाचन गराउने जिम्मेवारी प्रधानमन्त्रीमा छ। अर्थात् भनौँ अहिलेको अन्तरिम सरकारले शान्तिपूर्ण ढङ्गबाट, सौहार्दपूर्ण ढङ्गबाट कुनै पनि अप्रिय घटना नघटाइकन देशमा निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। हेर्नुहोस् है साथीहरू, अब जिम्मेवारी बोकेर को को गएका थिए, को कोले राजीनामा दिएर को को राजनीतिमा आए, त्यो कुराहरू फरक कुरा छन् साथीहरू। हेर्नुहोस्, किनभने आफ्नो जिम्मेवारी के हो, निर्वाचन गराउनु पर्ने जिम्मेवारी बोकेर गएका मान्छेहरू अहिले कहाँ को के गर्दैछन्, को निर्वाचनमा होमिएका छन्, को पार्टीमा प्रवेश गरेका छन् अथवा को कता छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा छर्लङ्गै भइसकेको अवस्था छ र त्यो बारेमा खण्डन पनि भइरहेको छ, विरोध पनि भइरहेको छ, कसैले त्यसलाई समर्थन पनि गरिरहेका छन्। उनीहरूले पनि त्यो विषयमा आफ्नो कुराहरू कतिपय सामाजिक सञ्जाल अथवा मिडिया मार्फत राखि नै रहेको छ। त्यो कुरालाई छोडौँ, तर अहिले जिम्मेवारी सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको निर्वाचन गराउनु रहेको छ सरकारको। र सरकार प्रमुखको रूपमा को छन् भन्दाखेरि चाहिँ नि सुशीला कार्की रहेका छन्। त्यसो हुनाले सुशीला कार्कीले अहिले सामाजिक सञ्जाल अथवा मिडियामा बोल्दै हिँड्ने होइन, निर्वाचन गराउने हो, तपाईँले अहिले भाषण गर्ने होइन भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् है सामाजिक सञ्जालमा। अब हर्क साम्पाङले पटक पटक सबैलाई सटायर हानेकै हुन्छन्, दनक दिएकै हुन्छन् साथीहरू। हर्क साम्पाङको विरोध गर्नेले त दनक भेटी नै हाल्छ साथीहरू, तर पनि अन्य व्यक्तिहरूले पनि विरोधै नगरे पनि यदि हर्क साम्पाङलाई शङ्का लाग्यो भने, हर्क साम्पाङको नजरमा देशद्रोही हो भने अथवा देशको लागि घात गरेको कुराहरू भेट्यो भने हर्क साम्पाङले सामाजिक सञ्जालमा पोस्ट गरिहाल्छन्। त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। हर्क साम्पाङले बालेन शाहलाई पनि चाहिँ कटाक्ष गर्छन्, रवि लामिछानेलाई कटाक्ष गर्छन्, प्रचण्डदेखि लिएर विभिन्न किसिमका चाहिँ मन्त्रीहरू अथवा विभिन्न किसिमका पोस्टमा बसेका व्यक्तिहरूलाई हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत दनक दिइ नै रहेका हुन्छन् र आज प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यो दनक भेटेका छन् साथीहरू। हेर्नुहोस् है, अब प्रधानमन्त्री सुशीला कार्कीलाई हर्क साम्पाङले यति पोस्ट गरिसके पछाडि, यति भनिसके पछाडि के भनिरहेका छन् त नेपाली जनताले अथवा हर्क साम्पाङका समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, समग्रमा नेपाली जनताले के भनिरहेका छन् त यो विषयमा, यो बडो कौतूहलताको विषय छ। त्यसो भएको हुँदाखेरि आजको भिडियोमा म हर्क साम्पाङज्यूको यो पोस्टमा आएका कमेन्ट्सप्रति जनताको धारणा के छ त्यो कुराहरू म तपाईँलाई सुनाउनेछु र तपाईँ देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो र तपाईँको पनि विचार के छ त्यो भिडियो पनि, त्यो विचार पनि म सङ्कलन गर्नेछु साथीहरू। हेर्नुहोस् है, अब निर्वाचन आउनको लागि करिब करिब चाहिँ एक हप्ताभन्दा एक दुई दिन बेसी मात्रै छ, भनौँ एक हप्ता छ। अब यो एक हप्ताको अन्तरालमा कुन तरिकाले चुनावी प्रचार प्रसारमा लाग्ने हुन् नेताहरू, यो पनि हेर्न बाँकी छ। हेर्नुहोस् है, विभिन्न किसिमका लफडा पर्यो अरे, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र नेकपा एमालेका कार्यकर्ता बीच चाहिँ भिडन्त भयो अरे, हानाहान भयो अरे भन्ने कुराहरू आइरहेको छ, विज्ञप्ति निकाल्यो अरे भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि यो निर्वाचन शान्तिपूर्ण ढङ्गबाट हुनुपर्छ कि पर्दैन, नेपाली जनताले स्वस्फूर्त ढङ्गबाट, सुरक्षित ढङ्गबाट गएर मतदान गर्न सक्ने व्यवस्था हुन्छ कि हुँदैन, त्यो वातावरण हुन्छ कि हुँदैन, के हो त? सरकारमा पुग्नको लागि जनताको मत अमूल्य छ र त्यही जनताले भोट सुरक्षित ढङ्गबाट लाउने वातावरण बनेन भने के हुन्छ त? हेर्नुहोस् त साथीहरू, दुर्घटना भयो भने, भोलि कोही मतदाताहरूको अप्रिय घटना भयो भने के हुन्छ त? हेर्नुहोस् त साथीहरू, हाम्रो नेपालमा जेनजी आन्दोलनमा त्यत्रा चाहिँ नि विद्यार्थीहरूले ज्यान गुमायो, त्यत्रा मान्छेहरू शहीद भए, त्यत्रा मान्छेहरूले रगत बगाए, त्यसको उपलब्धि के हो, त्यसको उपलब्धि कसरी अगाडि बढाउने, त्यसको उपलब्धि के हो त भन्ने प्रश्नहरू उठिरहेको सन्दर्भमा अब मतदान गर्नको लागि पनि वातावरण खलबलियो भने कस्तो होला अवस्था, हेर्नुहोस् है।
हाम्रो नेपालमा सुरक्षित ढङ्गबाट निर्वाचन हुनुपर्छ भन्ने कुरा हर्क साम्पाङको यो पोस्टले पनि गरिराखेको अवस्था छ। त्यसो हुनाले प्रधानमन्त्रीज्यूले त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने कुराहरू आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार प्रसार त्यत्तिकै तहल्का मचाइरहेको छ। सामाजिक सञ्जालमा होडबाजी चलिरहेको छ कि कसले कहाँ के बोल्यो, के एजेन्डा छ, कसको एजेन्डा के हो भन्ने कुरा छ। जनता फेरि उत्तिकै चलाक भइरहेका छन्। नेताहरू घरमा जाँदै गर्दाखेरि तपाईँहरूको एजेन्डा के हो, तपाईँहरूको के हो त योजना, भोलिको दिनमा हामीले तपाईँहरूलाई यहाँबाट मत दिएर जिताउँदै गर्दाखेरि देशले के पाउँछ, अर्थात् हाम्रो क्षेत्रले के पाउँछ भनेर प्रश्न, ठाडो प्रश्न गरिराखेको सन्दर्भमा यतिखेर चाहिँ निर्वाचन हुन गइरहेको छ। हेर्नुहोस् है, पहिले पहिलेको निर्वाचन कसरी हुन्थ्यो तपाईँले देखिराख्नु भएको थियो, तर अहिलेको निर्वाचन एकदमै ऐतिहासिक पनि हुनेछ, यो सम्भावना पनि हुनेछ देशको लागि, भोलि भविष्य निर्माण देश समृद्ध बनाउनको लागि पनि अत्यन्तै महत्त्वपूर्ण आधारको रूपमा यो निर्वाचन हुन गइरहेको छ। त्यसो हुनाले यो निर्वाचन शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा हुनुपर्छ भन्ने सबैको चाहिँ सोच छ, सबैको चाहना छ। त्यसो भएको कारणले पनि यो निर्वाचन महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुरा हर्क साम्पाङको यो पोस्टबाट आएको छ। त्यसो हुनाले गर्दाखेरि भिडियो महत्त्वपूर्ण छ, संवेदनशील छ, जनचासो र सरोकारको विषय हो। अहिले निर्वाचन लागिरहेको छ, गाउँ गाउँमा निर्वाचनको प्रचार प्रसार भइरहेको छ। हर्क साम्पाङ आज भोजपुरको घोरेटारमा आएर सम्बोधन गर्ने भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। त्यसो भएको कारणले गर्दा पनि हर्क साम्पाङको विचारहरू के के आइरहेका छन् त्यो विचारको विषयमा पनि तपाईँले लेख्नुपर्नेछ। र चाहिँ बालेन शाह, चाहिँ रवि लामिछाने लगायत केपी शर्मा ओली, प्रचण्ड लगायत विभिन्न चाहिँ राजनीतिक दलका नेताहरूको पनि कुराहरू आइरहेको छ। यो विषयमा पनि तपाईँको आफ्नो धारणा लेख्नुहोला। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर मात्रै कमेन्ट गर्नुहोला। र यो भिडियो कुनै आग्रह पूर्वाग्रह नभइकन सामाजिक सञ्जालमा के विषय आएको छ त्यो विषयको जानकारी र जनताले के भनिरहेका छन् त्यो विषयको जानकारी मात्रै हो, यसलाई अन्यथा नलिनुहोला भन्ने आग्रह गर्दछु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र सकारात्मक विचारधारा बोक्नुहुन्छ र देशको लागि सोच्नुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। अब भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङले अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यतिखेर चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई एउटा सुझावात्मक कमेन्ट गर्नुभएको छ अथवा पोस्ट गर्नुभएको छ। र यो पोस्टमा कस्तो किसिमको चाहिँ विचारहरू आइरहेको छ त्यसको जानकारी लिने र त्यसको चाहिँ नि तपाईँलाई के लाग्छ त्यसको विचार पनि तपाईँले लेख्नुपर्ने हुन्छ। र विषय उठान भइसकेको छ। हर्क साम्पाङले लेखेका छन्, प्रधानमन्त्रीज्यू चुनाव गराउनुहोस् चुपचाप, धेरै भाषण नगर्नुहोस्, भाषण गर्ने काम हाम्रो हो, तपाई चुनाव शान्तिपूर्ण गराउनतिर लाग्नुहोस्, धन्यवाद भनेर यसरी हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा यसरी पोस्ट गरिसके पछाडि यहाँनिर विचार ओहिरो लागेको छ। हेर्नुहोस् है, एकैछिनमा 1400-1500 वटा कमेन्टहरू आइरहेको हामीले देखिरहेका छौँ। सर र तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर के छ भन्दाखेरि सागर फ्युबा तामाङ लेख्नुहुन्छ, हो चुपचाप घन्टीमा छाप है मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर पूनम चामलिङ आङदेम्बे लेख्नुहुन्छ, वाउ जय देश जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यस्तै गरेर हरि निरौला लेख्नुहुन्छ, आइच हुनेवाला प्रधानमन्त्रीको आदेश आयो है भनेर लेख्नु भएको छ। यस्तै गरेर गुड लक हर्क साम्पाङ रेभुलेसन भनेर दीपक कुमार उपाध्याय नेपालले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर चन्द्र भाइले लेख्नुहुन्छ गुड थिङ्स भनेर लेख्नु भएको छ। युनिक ओली लेख्नुहुन्छ, तपाईँ पनि चुपचाप श्रमदान गराउन दाजु, संसद बन्न अरूहरूलाई छोडिदेऊ भनेर लेख्नु भएको छ। कमल लम्साल लेख्नुहुन्छ, अब केटिएमको साइड गर्दा हुन्छ भावी प्रधानमन्त्रीज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर कुरा काट्ने काम चाहिँ तपाईँकै हो भनेर विपना काफ्लेले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, विचारहरू त आफ्नो आफ्नो हुन्छ, विचार फरक विचार पनि आउन सक्छ, फरक विचार होस् चाहे चाहिँ समर्थनको विचार होस्, विचार भनेको सबैलाई सम्मान गर्नुपर्छ। बरु विचारमा विमेल भएमा कसरी चाहिँ सहमति गर्न सकिन्छ, कसरी बुझाउन सकिन्छ त्यतातर्फ लाग्ने हो, तर झगडा गर्ने भने चाहिँ होइन भन्ने कुरा हो। यसै गरेर यसो हेर्दा नराम्रो कमेन्ट गर्नेहरू सबै फेक आइडी र प्रोफाइल लक गर्नेहरू रहेछन् भनेर शम्भु राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, र यो कुरा चाहिँ बडो अचम्म लागेको छ कि मैले हर्क साम्पाङज्यूको बारेमा चाहिँ अथवा उहाँको पोस्टको बारेमा धेरै कमेन्टहरू यसो हेर्छु र चाहिँ धेरैले गाली गरिरहेको पनि देखिन्छ। अनि कसले गाली गरिरहेको रहेछ, को रहेछ भनेर प्रोफाइल हेर्दाखेरि चाहिँ धेरै प्रोफाइलहरू चाहिँ लक गरिएको र फेक आइडी जस्तो देखिन्छ क्या साथीहरू। त्यसो भएको कारणले यो के पारा हो, हर्क साम्पाङलाई गाली गर्नकै लागि चाहिँ फेक आइडी क्रिएट गरेर फेक गाली गरेको हो कि अथवा आँट साहस नभएर चाहिँ फेक आइडीबाट गाली गरेका हुन् कि, यो बडो अचम्मको विषय र यो कौतूहलताको विषय पनि छ। हेर्नुहोस् है, नेपालमा त के छ भन्दाखेरि कसरी हुन्छ, जुनसुकै जुनै तरिकाले पनि आफ्नै हातमा लड्डु परोस् भन्ने हिसाबले के छ भन्दाखेरि मुखले समर्थन गरिराख्ने अनि त्यस पछाडि चाहिँ फेक आइडीबाट भारमार गाली गर्ने पनि मान्छेहरू हामीले प्रशस्तै भेट्न सकिन्छ। त्यो खालको प्रवृत्ति भएको मान्छेहरू पनि टन्नै देखिन्छ। हेर्नुहोस् साथीहरू, त्यसो भएको कारणले गर्दा पनि आजको दिनमा यो जति पनि कमेन्टहरू फेक आइरहेका छन्, यो फेक आइडीबाट आइरहेको देखिएको छ। हेर्नुहोस् है। यस्तै गरेर सागर गोले लेख्नुहुन्छ, हर्क साम्पाङको स्ट्याटसमा आएर गाली गर्ने व्यक्तिलाई हार्दिक श्रद्धाञ्जली भनेर सागर गोलेले यसरी लेख्नु भएको छ। अनि म अनि मेरो नेपाल भन्ने आइडीबाट बेलुकाको औषधि खानु भुले जस्तो छ, जाऊ पहिला औषधि खाऊ अनि यतातिर आऊ भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर अशोक सापकोटा पृथ्वीले लेख्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गर्ने तरिका उदेक लाग्ने देखेर के सिकाउन खोज्नु भएको चुनावपछि प्रधानमन्त्रीज्यूले भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ सबेहाङ सोम लिम्बू लेख्नुहुन्छ, अबको बाटो जय माटो, हर्कबाद जिन्दाबाद, जय देश जय संविधान भनेर लेख्नु भएको छ। यस्तै गरेर मैना कार्की लेख्नुहुन्छ, तिमीले पनि जानेको छ र भाषण गर्न मात्रै रवि र बालेनलाई गाली गरेको सरापेको छ, धिक्कार तिम्रो जुनी भनेर मैना कार्कीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, धिक्कार तिम्रो जुनी भन्दै उहाँले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई धिक्कार तिम्रो जुनी भन्नेले उहाँको जिन्दगी कस्तो होला, कुन तरिकाले चलिरहेको होला भन्ने पनि बडो चाहिँ नै प्रश्नको विषय हुन सक्छ कि हर्क साम्पाङले देशको लागि गर्नुपर्छ भनेर विभिन्न कामहरू गरेको देखिन्छ, संविधान अभियान मार्फत विभिन्न नेपालीहरूलाई जोडेको देखिन्छ र धरानमा विभिन्न किसिमको भौतिक संरचनाहरू निर्माण गर्नुको साथै देशको कुरीति विसङ्गति विरुद्ध चाहिँ उहाँले खबरदारी गर्नुभएको छ। र अब यस्तो जिन्दगीलाई चाहिँ धिक्कार भन्नेको मान्छेको जिन्दगी कस्तो होला भन्ने पनि प्रश्न उठ्न सक्छ। हेर्नुहोस् है। यस्तै गरेर हार्ने चुनाव नभएको भए नि होला मन मनमा भनेर समीर शर्माले लेख्नु भएको छ। भारतको बेटी नेपालको प्रधानमन्त्री बालेनको आमा भनेर प्रमोद चामलिङले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ जो चुनाव भाड्न खोज्छ भने त्यसको पार्टी कमजोर छ भनेर बुझ्नुपर्छ। हर्क सरको विजय निश्चित छ, त्यसैले चुनाव चाहनुहुन्छ। सुल्फेलाई प्रधानमन्त्री बन्ने सपना खरानी भयो। संस्कृति पार्टीको मत परिणाम यस्तो हुनेछ, प्रत्यक्ष 45 समानुपातिक 93 जम्मा 137 सिट बहुमत पुग्छ भनेर जनदियम राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो किसिमको चाहिँ नै कमेन्ट आएको छ। अब यो हेरौँ, अब थोरै कमेन्ट लिन्छु र अरू कुराहरू हुनेछ। आज सामाजिक सञ्जालमा आएका विषयहरू के के रहेका छन् त्यो पनि हेर्नेछौँ। मुकाचो स्मृतिले लेख्नु भएको छ, प्रिय हर्क साम्पाङ अरेभुलेसन, हर्क साम्पाङ तिमी यो हिरा हौ, त्यो हिरा हौ जुन हिरालाई धेरै जनताहरूले चिनिसकेका छन् र तिमीलाई अरू कसैसँग तुलना गर्नै मिल्दैन। तिमी मात्र एक छौ जो देश रुँदा देशसँगै रुन्छौ, देश दुख्दा देशसँगै दुख्छौ, अनि तिमीसँगै म पनि रुन्छु दुख्छु र धेरै नेपाली जनताहरू तिम्रो देशप्रतिको माया लगाव त्याग देखेर तिमीप्रति आशावादी छन्, ताकि तिमीले मात्र देशको यो बिग्रेको हालत सपार्नेछौ। जितको शुभकामना अनि धेरै माया भनेर चाहिँ मुकाचो स्मृतिले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो किसिमको कमेन्ट पनि आएको छ। हर्क साम्पाङलाई यति धेरै माया गर्ने फ्यानहरू पनि भेटिएका छन्। हेर्नुहोस् है, अब तपाईँलाई के लाग्छ लेख्नु होला साथीहरू। अब वास्तवमा भन्ने हो भने अब निर्वाचन आइसकेको अवस्था छ। हेर्नुहोस् है, अब यहाँ श्रम संस्कृति पार्टी भनेर फेरि यहाँ चाहिँ भोट माटोलाई भनेर चाहिँ यसरी मेन्सन गर्नुभएको छ फोटो। हेर्नुहोस् है, यो किसिमको फोटो पनि आइरहेको छ सामाजिक सञ्जालमा। र चाहिँ अब विभिन्न किसिमका चाहिँ अब कमेन्टहरू आइरहेको छ, विचारहरू आइरहेको छ। र यो सन्दर्भमा अब चाहिँ प्रधानमन्त्री बन्ने को हो भन्ने एउटा चाहिँ कौतूहलताको विषय पनि रहेको छ, किनकि चाहिँ हर्क साम्पाङले चाहिँ धेरै कुराहरू गरिरहेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जाल मार्फत चाहिँ धेरै कुराहरू आइरहेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङको विषयमा मात्रै नभएर बालेन शाहको विषयमा पनि आइरहेको छ। बालेन शाहले जेनजी आन्दोलनको क्रममा देखाएको व्यवहारलाई लिएर धेरै मान्छे सशङ्कित पनि भइरहेको हामीले देखिरहेका छौँ। जेनजीहरूलाई उकास्ने अनि जेनजीहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा र देशको विकराल अवस्थालाई सम्हाल्नको लागि जेनजीहरूले जिम्मेवारी दिँदा पनि नलिने व्यक्ति भनेर पनि भनिरहेका छन्। रवि लामिछानेलाई पनि त्यस्तै किसिमका आरोप प्रत्यारोप लागिरहेका छन्, सहकारी ठगको केसहरू लागिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि यो देशमा साँच्चीकै सच्चा नेपाली को हो र साँच्चीकै देशको लागि योग्य चाहिँ नेतृत्व को हो भन्ने विषयमा बडो कौतूहलताको विषय रहेको छ। र यो पछिल्लो समयमा हर्क साम्पाङलाई चाहिँ कुनै पनि आरोप प्रत्यारोप छैन, छन त छ, तर राष्ट्रको हितमा अथवा चाहिँ राज्यको चाहिँ जुन एउटा चाहिँ अवस्थामा राज्यको विषयलाई लिएर त्यस्तो किसिमको चाहिँ नि आरोपहरू छैन, सामान्य आरोपहरू छन्। त्यो सामान्य आरोपहरू चाहिँ देशद्रोहको होइन, सामान्य कुराहरू उनले गरेको श्रमदान अभियानको विषयमा उजुरी परेको छ, उनले गरेका कामको विषयमा सामान्य उजुरी परेको छ, त्यो बाहेक छैन। त्यसो भएको कारणले हर्क साम्पाङ चाहिँ अहिले सही छन् भन्नेहरूको पनि फेरि यहाँ जमात धेरै रहेको छ साथीहरू, त्यसो छ। र अब सामाजिक सञ्जाल हेर्दै जाँदा हर्क साम्पाङले अर्को एउटा पोस्ट पनि गर्नुभएको छ। कसैले कसैको झन्डा जलाउने नगरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, जनताको शासन जनशासन अर्थात् लोकतन्त्रको सम्मान गरौँ, चुनाव सार्ने या सारिनुपर्ने खाले कृत्य कसैबाट नहोस् भनेर चाहिँ नि यो किसिमको उहाँले पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर चुनाव सार्ने चुनाव नहुने भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् त साथीहरू, अब चुनाव हुने भनेर यत्रो धेरै प्रचार प्रसारको कामहरू भइरहेको छ, यत्रो धेरै चाहिँ चर्चा परिचर्चाको कुराहरू आइरहेको छ। अब कसले चुनाव जित्ने हो, कसको बहुमत आउने हो भनेर कौतूहलता भइरहेको छ। र नेपाली जनताले पनि अब निर्वाचन हुन्छ र हामी निर्वाचनमा भोट हाल्छौँ भन्ने मानसिकता बनाइरहेको बेलामा निर्वाचन सर्नु बडो दुःखको कुरा पनि हुनेछ। त्यसो भएको कारणले पनि निर्वाचन समयमा हुनुपर्छ, शान्तिपूर्ण ढङ्गबाट हुनुपर्छ भन्ने कुरा उहाँको रहेको छ। हेर्नुहोस् है, अब फेरि यहाँनिर चाहिँ बालेन शाहको चाहिँ एकदमै चाहिँ यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, बाइकबाट झर्दै गरेको एकदमै हुल हुज्जत सहित चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, यो किसिमको चाहिँ नि भिडियो क्लिप्सहरू आइरहेको छ। यो खास के को लागि हो हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है। अब अन्य हर्क साम्पाङको पोस्ट र अर्को पनि पोस्ट आइरहेको छ। मैले मरिहत्तै दुःख गरेर अरूलाई दुःख गर्न लगाएँ, लगाएर ल्याएको पानी खाँदै मेरो विरोध गर्नेहरू उम्मेद्वार बनेका छन्, जसले कुनै दिन कुनै क्षण नि मलाई सघाएनन्, खुट्टा तानिरहे, विरोध गरिरहे र मुद्दा लगाइरहे भनेर हर्क साम्पाङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङले श्रमदान अभियानबाट ल्याएको पानी खाने र हर्क साम्पाङकै विरोध गर्ने, हर्क साम्पाङकै खुट्टा तान्ने र हर्क साम्पाङको श्रमदान अभियानमा कहिले पनि नआउनेहरूले चाहिँ उम्मेदवारी लिएर अहिले मेरै विरोध गरिरहेका छन् भन्ने खालको कुरा आइरहेको छ। अब राजेश गिरीले यहाँनिर चाहिँ नि एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, जो दार्चुलाको ब्यासको तुइनमा चढेको बालकको भिडियो अर्थात् यहाँनिर पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, यदि हर्क साम्पाङले दार्चुलाको विकट ठाउँमा गएर पुल निर्माण श्रमदानद्वारा गर्ने निर्णय गरे र सुरुवात गरे भने मैले पनि कति दिन हुन्छ थाहा भएन, श्रमदानमा सहभागी जनाउने अठोट गरे भनेर यसरी राजेश गिरीले लेख्नु भएको छ। हेर्नुहोस् है, श्रमदान अभियानमा हर्क साम्पाङको चाहिँ दार्चुलाको ब्यासमा बनाउने झोलुङ्गे पुल निर्माणको श्रमदान अभियानमा राजेश गिरी जाने कुरा गर्नुभएको छ। हेर्नुहोस् है, उहाँले श्रमदान अभियानमा म जान्छु भनेर उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ र यस्तै प्रतिबद्धताहरू धेरै आइरहेको छ। किनभने चाहिँ धेरै किसिमका विचारहरू आउने सन्दर्भमा हर्क साम्पाङको यो पोस्टमा धेरैले चाहिँ सहयोग गर्छौँ, हामी चाहिँ सहयोग गर्नेछौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। हेर्नुहोस् है, त्यसो रहेको छ। हर्क साम्पाङको एउटा पोस्टले हजारौँ सहयोगहरू आउनेछ, हजारौँ श्रमदाताहरू आउनेछ, त्यो किसिमको घोषणा सामाजिक सञ्जालमा भइरहेको छ। र अब दार्चुलाको ब्यासमा चाहिँ नि त्यो किसिमको पुल निर्माण गर्दै गर्दा, त्यो किसिमको चाहिँ नि काम गर्दै गर्दाखेरि विभिन्न देश विदेशमा रहेका मान्छेहरूले आर्थिक सहयोग पनि गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँ पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ अथवा श्रमदान अभियानमा सहभागी हुन चाहनुहुन्छ भने पनि यो अवसर पनि हुन सक्छ है। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ सामाजिक सञ्जालमा। तमाम मजदुर जीव हो, मलाई चिन्नुहोस्, म बनाउनेछु गरी खाने मान्छेहरूको देश, मलाई विश्वास गर्नुहोस् भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको यो पोस्ट। अब पोस्ट त आइरहेकै हुन्छ साथीहरू। यहाँनिर अब फेरि रुटिङ अफ नेपाल बन्दले चाहिँ नि एउटा यहाँनिर पोस्ट गरेको देखिन्छ। बालेन शाह र हर्क साम्पाङको चाहिँ फोटो यहाँ मेन्सन गरेर लेख्नु भएको छ, हर्क साम्पाङ सेज आउनुहोस् बालेन दाई, आउनु सम्हालिनु देश भन्दादेखि कहाँ गयो गयो है, महिनौ महिनौ लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग हिँडेको देख्छु। मैले बारम्बार भनेको छु, अहिले गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ हर्क संस्कृति पार्टीले है। भएभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको, हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त त्यस्तो सेक्रेटरी भनेर यहाँनिर आइरहेको छ। र यो कुरामा हर्क साम्पाङले चाहिँ नि पोस्टहरू गरिरहेको हामीले देखिरहेका छौँ। गृहमन्त्री र आइजिपीको स्पष्टीकरण लिने हर्क साम्पाङले भनेका छन्, किनभने हर्क साम्पाङ श्रमदान अभियानमा हिँड्दाखेरि पनि साथ नदिने र चुनावी प्रचार प्रसारमा पनि प्रहरी नदिने, म पनि मेयरै हो, स्थानीय सरकार प्रमुख हो, बालेन शाहलाई चाहिँ सयौँ पुलिस पठाउने, के हो यो भनेर भनिराखेको कुराहरू थियो। त्यसैलाई चाहिँ नि मेन्सन गरेर यस्तो किसिमको चाहिँ नि कमेन्टहरू आएको छ, पोस्टहरू आएको छ। हेर्नुहोस् है, अब यो पोस्ट तपाईँले देख्न सक्नुहुन्छ, रुटिङ अफ नेपाल बन्द भन्ने खालको चाहिँ नि यहाँनिर आइरहेको छ। यो के हो साथीहरू, तपाईँले आफै विचार गर्नुहोला। यस्तै गरेर सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू आउने क्रम जारी छ साथीहरू, र चुनाव पनि लागिरहेको छ। यहाँनिर कपुरी मिडिया भन्नेले फेरि चाहिँ नि एउटा सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको छ हर्क साम्पाङको बारेमा। यो पोस्टलाई हेरौँ है त साथीहरू। साँच्चीकै भन्नुपर्दा हर्क साम्पाङ रेभुलेसनको बोली नमिठो, विरोधीहरूको लागि त झन आगो नै हुन्छ, तर मन भने अत्यन्त कमलो, हृदय चोखो र अरू नेताको तुलनामा फरक देखिन्छन्। सधैँ थोत्रा र मैला लुगा मात्र लाउँछन्, तर जनताको दुःख भने हेरिसक्दैनन्। उनले दार्चुलाको एक गाउँमा एउटा 8 वर्षकी नानीले तुइनबाट तर्दै गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा देखिसकेपछि सोही ठाउँमा निर्वाचनपछि श्रमदानबाट नै झोलुङ्गे पुल बनाउने भनेर सार्वजनिक रूपमा नै घोषणा गरिसक्नु भएको छ। हुन त संस्कृति पार्टीको मुख्य एजेन्डा नै श्रमदान हो। हर्क साम्पाङ मेयर भएपछि धरानमा यस्ता 5 प्रोजेक्टहरू छन्, समापन गरिसकेका छन्। उनले मेयर भएर यस्तो पुरानो भन्दा पुरानो हराइसकेको श्रमदान गर्ने चलन फेरि बिर्ताएको देखिन्छ। अहिले गाउँ गाउँमा हर्ककै टिम वा श्रमदाता भए पनि श्रमदान भने गरिरहेको सामाजिक सञ्जालतिर देखिन्छ। त्यही भएर हर्क साम्पाङ श्रम पिता आफूलाई दाबी गरिरहेका छन्। यद्यपि यो विषय अहिले बहसको विषय बनेको छ। अन्त्यमा दार्चुलाको पुल चाँडै देख्न र त्यहाँको जनताको प्रयोग गर्न पाओस्, शुभकामना भनेर कपुरी मिडियाले यस्तो किसिमको लेखेका छन्। हेर्नुहोस् है, कपुरी मिडियाले हर्क साम्पाङको बारेमा जहिले विरोध गरिरहेको हुन्थ्यो, तर आज किन यो किसिमको पोस्ट गरे भन्ने पनि फेरि चाहिँ नि एउटा कौतूहलताको विषय पनि रहेको छ। हेर्नुहोस् है, त्यसो छ साथीहरू। अब खैर केही छैन, यस्तो पोस्टहरू आइरहन्छ, चुनावको मुखमा विभिन्न किसिमका पोस्टहरू आइरहन्छन्, यो कुरालाई धेरै नौलो नलिउँ र यस्तो कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको चाहिँ हर्क साम्पाङले प्रधानमन्त्रीलाई दिएको सुझाव तपाईँलाई कस्तो लाग्छ र चाहिँ तपाईँलाई के लागिरहेको छ, यो विषयमा आफ्नो विचार लेख्नुहोला। सामाजिक सञ्जालमा विभिन्न किसिमका विचारहरू आइरहन्छन्, विभिन्न किसिमको चाहिँ नि कुराहरू आइरहन्छ। त्यसो भएको हिसाबले गर्दाखेरि अहिले आएका सबै कुराहरूलाई सही र सबै कुराहरूलाई गलत भन्न पनि बडो गाह्रो कुरा छ। त्यसो हुनाले निर्वाचनको मुखमा आएका विभिन्न कुराहरूलाई तपाईँले चाहिँ कसरी चाहिँ गर्नुभएको छ, विचार गर्नुभएको छ, यो आफ्नो विचार पनि लेख्नुहोला भन्ने अनुरोध गर्दछु। र अहिलेको परिस्थितिलाई कसरी लिनुभएको छ त्यो पनि विचार गर्नुहोला। कुनै आग्रह पूर्वाग्रह होइन, स्वतन्त्र ढङ्गबाट सामाजिक सञ्जालमा आएका विषय तपाईँलाई मैले प्रस्तुत गरेँ, कस्तो लाग्छ त्यो विचार लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।